यो हो BYD को सबैभन्दा धेरै अफोर्डेबल गाडी BYD Atto 1, या भन्न सक्छौँ हामी यसलाई चाहिँ BYD Seagull। BYD को अहिलेसम्मको सबैभन्दा अफोर्डेबल गाडी भनेर चिनिने यो BYD को Atto 1 या भनौँ BYD को Seagull कस्तो रहेछ, आज हामी यो भिडियोमा जान्नेछौँ। र छोटो समयमा धेरै मान्छेहरूको रोजाइमा पर्न सक्ने यो BYD को Atto 1 किन धेरै फेमस भयो त? यो गाडीको साइज हेर्नु न, it's almost the size of an i10 or भन्न सक्छौँ हामीले एकदम धेरै पपुलर फोर्डको फिगोको साइज हो यो। र नेपालमा चाहिँ यो साइज एकदम धेरै प्र्याक्टिकल मानिन्छ because सानसानो गल्लीहरू छ, पार्किङ गर्ने धेरै स्पेस नभएको ठाउँमा पनि यस्तो गाडीहरू जहाँ पनि छिर्न सक्छ र टर्निङ रेडियस पनि एकदमै सार्प भएको कारणले गर्दाखेरि चाहिँ बिगिनर्सहरूको लागि चाहिँ एकदमै धेरै मजा आउने खालको गाडी हो यो। हामी नेपालीहरूलाई एउटा के छ भन्दाखेरि जति ठुलो गाडी भयो त्यति धेरै प्रिमियम हुन्छ, जति ठुलो गाडी भयो त्यति धेरै धनी हुन्छ भनेर भन्ने एउटा जुन मेन्टालिटी छ त्यो पनि बिस्तारै चेन्ज हुँदैछ। र हुन त नेपालमा जसले पनि यो साइजको गाडी किन्छ त्यो चाहिँ दुईवटा कारणले किन्न सक्छ जस्तो लाग्छ पहिला होइन। फर्स्ट कारण भनेको चाहिँ जोसँग चाहिँ अब एकदमै मिनिमल ठिक्कको बजेट छ र नर्मल कम्युटहरू गर्नको लागि हुन्छ भनेर चाहिँ उहाँहरूले यो किनिराख्नु भएको थियो। सेकेन्ड भनेको जोसँग चाहिँ एउटा प्रिमियम गाडी अलरेडी छ र एउटा चाहिँ सेकेन्ड गाडी जसलाई चाहिँ अब तपाईँको वाइफले कुदाउन सकोस्, जसलाई चाहिँ तपाईँको छोराछोरीले कुदाउन सकोस्, त्यस्तोको लागि चाहिँ एउटा चोइस यस्तो साइजको गाडी पनि हुनसक्थ्यो भने अहिले चाहिँ बिस्तारै चाहिँ चेन्ज हुँदैछ because यो साइजको गाडीहरूमा पनि तपाईँहरूले लङ लङ रेन्जहरू पाइराख्नु भएको छ। First car will be an electric car भन्ने जो जो मान्छेहरू हुनुहुन्छ उहाँको लागि पनि यो गाडी एकदमै पर्फेक्ट चोइस हुनसक्छ because 30 लाखभन्दा अन्डर बजेटमा आएको कारणले गर्दाखेरि चाहिँ र यो प्राइसको गाडीमा जुन तपाईँले ब्याट्री पाउनुहुन्छ नि त्यो चाहिँ अलमोस्ट 40-45 लाखको गाडीहरूमा पहिला हामीले पाउँथ्यौँ। ब्याट्रीको कुरा गर्नु छ भने यसमा चाहिँ तपाईँहरूले यस भेरी पपुलर BYD को ब्लेड ब्याट्री राखिएको छ र दुईवटा मोडल छ, दुईवटा मोडलमा चाहिँ ब्याट्री पनि फरक छ। आज मैले लिएर आएको चाहिँ बेसवाला मोडल हो, डाइनामिक भन्छ जसलाई चाहिँ। दुईवटामा फरक भनेको चाहिँ मेन त ब्याट्री नै हो होइन। ब्याट्री फरक भइसकेपछि वेट पनि फरक हुन्छ। यसमा चाहिँ तपाईँहरूले अलिकति कम वेट पाउनुहुन्छ, अलमोस्ट 55 केजी चाहिँ तपाईँहरूले प्रिमियमभन्दा यसमा कम पाउनुहुन्छ र ब्याट्री पनि तपाईँहरूले यसमा चाहिँ 30 किलोवाट आवरको पाउनुहुन्छ भने जुन प्रिमियम छ त्यसमा चाहिँ तपाईँहरूले 38.8 किलोवाट आवरको ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ अलमोस्ट 40 किलोवाट आवरको ब्याट्री हो। यसमा चाहिँ तपाईँहरूले 230 किलोमिटरको रेन्ज भनेर क्लेम गरेको छ WLTP भने त्यसमा चाहिँ 300 किलोमिटरको रियल वर्ल्ड रेन्ज पाउनुहुन्छ जस्तो लाग्छ मलाई। र यो भिडियोमा चाहिँ हामी यो गाडीको रेन्ज टेस्ट पनि गर्दैछौँ। BYD को Atto 1 मा तपाईँहरूले चारवटा डिफ्रेन्ट कलर अप्सनहरू पाउनुहुन्छ। फर्स्ट चाहिँ ग्रिन भइहाल्यो अनि अर्को चाहिँ ब्लू कलर। यी दुईवटा कलरहरू चाहिँ अलिकति फरक छ भने योभन्दा बाहेक चाहिँ तपाईँहरूले ब्ल्याक र व्हाइट कलरमा नै पाउनुहुन्छ। गाडी हेर्दाखेरि अलिकति स्पोर्टी देखिन्छ अनि त्यसपछि एकदमै धेरै सार्प एजेसहरू जस्तो देखिन्छ। दुइटै मोडलमा तपाईँहरूले एसी फास्ट चार्जिङ चाहिँ 6.6 किलो वाटको म्याक्सिमम एसी फास्ट चार्जिङ पाउनुहुन्छ भने डिसीमा चाहिँ फरक छ। यो जुन 30 किलो वाट आवरको मोडल छ त्यसमा चाहिँ तपाईँहरूले 30 किलो वाटको म्याक्सिमम डिसी फास्ट चार्जिङ पाउनुहुन्छ भने चाहिँ अर्कोवाला मोडलमा चाहिँ तपाईँहरूले 40 किलो वाटको डिसी फास्ट चार्जिङ पाउनुहुन्छ। गाडीलाई नेपाली बाटोमा उकालो ओह्रालोमा कुदाउनको लागि चाहिँ यसमा फ्रन्ट व्हिल ड्राइभ मोटर राखिएको छ, जुन चाहिँ 45 किलो वाटको मोटर राखेको छ र 45 किलो वाटको मोटरले गर्दाखेरि नै यो गाडी चाहिँ त्यति सस्तोमा आउन पोसिबल भएको छ। अब इफ त्यो 45 किलो वाट 45 नभएर 50 भन्दा माथि भएको भए चाहिँ अटोमेटिकली यसमा चाहिँ लाग्ने ट्याक्स पनि धेरै हुन्थ्यो र ट्याक्स धेरै हुन साथसाथै यसको प्राइस पनि बढिहाल्थ्यो। 45 किलो वाटको मोटरले गर्दाखेरि चाहिँ अलिकति तपाईँले रिजनमा चाहिँ त्यस्तो धेरै फिडब्याक, हाई फिडब्याक चाहिँ पाउँदैन, तर गाडीको इफिसियन्सी एकदमै राम्रो छ। सिटीमा ड्राइभ गर्दाखेरि पनि या हाइवे ड्राइभ गर्दाखेरि पनि इफिसियन्सी राम्रो भएको कारणले गर्दाखेरि चाहिँ जुन रिजनको फिडब्याक छ त्यो धेरै नभए तापनि तपाईँहरूलाई रेन्ज चाहिँ कन्सिडरेबली राम्रै पाउँदो रहेछ। पछाडि हेर्नुहुन्छ भने मजाले ठुलो बुट स्पेस पाउन सक्नुहुन्छ, दुईवटा सुटकेस चाहिँ हालेर मजाले हिँड्न सक्नुहुन्छ। यसमा तपाईँहरूले एक्स्ट्रा टायर्सहरू चाहिँ केही पनि पाउनुहुन्न। एसी फास्ट चार्जर चाहिँ दिँदो रहेछ, जसले गर्दाखेरि तपाईँहरूले एसी फास्ट चार्जरबाट पनि घरमा चार्ज गर्नुभयो भने चाहिँ अलमोस्ट 5 घन्टामा चाहिँ फुल चार्ज हुन्छ। गाडीको बारेमा धेरै एक्स्ट्रा कुरा केही नगरिकन let's drive this vehicle. काठमाडौँमा कस्तो हुँदो रहेछ यसलाई कुदाउनलाई र मैले यसको रेन्ज टेस्ट पनि गरिरहेको छु। स्ट्याटस भन्नुपर्दाखेरि मैले 90%मा यसको ट्रिप मिटरलाई रिसेट गरेको थिएँ। सो यहाँभित्र जानुहुन्छ भने यहाँ एनर्जी कन्जम्सनमा ट्रिप मिटर छ जसलाई चाहिँ मैले रिसेट गरेको थिएँ होइन। रिसेट गरिसकेपछि मैले कुदाएको चाहिँ यहाँ 110 किलोमिटर्स अहिलेसम्म कुदाइसकेको छु। मैले 90% हुँदाखेरि रिसेट गरिसकेको थिएँ। सो अहिले 38%को ब्याट्रीमा छ अहिले होइन गाडी। एभरेज एनर्जी कन्जम्सन हेर्नुहुन्छ भने चाहिँ 11.1 kilowatt hour per 100 kilometer दिइरहेको छ, जुन भनेको चाहिँ एकदमै राम्रो, सिटी ड्राइभको लागि चाहिँ एकदमै बेस्ट नै भने हुन्छ। 4 दिन भयो होला मैले यो यति किलोमिटर कुदाएको, 110 kilometer. Driving time 9 hours, 9 आवर्ससम्म drive गरेँ मैले। जब 110 किलोमिटर कुदाउनुको लागि मैले 9 घन्टा यो गाडीमा बिताएँ भनेर देखाइरहेको छ। अलमोस्ट 52%को ब्याट्री कन्जम्सनमा 110 किलोमिटर कुदायो भनौँ, लगभग 210 किलोमिटर चाहिँ अहिले मैले गाडी कुदाउँदाखेरि दियो। यो चाहिँ रियल वर्ल्डमा भनौँ न काठमाडौँको बाटोमा ट्राफिकको जाममा एसी अन गरेर ब्रेक लगाइकन फेरि त्यसरी नै एक्सिलेटर गरेर चाहिँ 3जना बसेर कहिलेकाहीँ 2जना बसेर काठमाडौँ कुदाउँदाखेरि यति दियो होइन। यसलाई नै हामीले if long डिस्टेन्समा हिँडेको भए चाहिँ अझ बेसी दिन्थ्यो जस्तो लाग्छ मलाई, 100% हो। यसको मेन रिजन भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ वेट नै हो। 45 किलो वाटको मोटर छ नि त, सो त्यही भएर मैले फुल पावरले प्रेस गर्दाखेरि पनि यसले चाहिँ ठिक्क ठिक्क पावर दिइरहेको छ ब्याट्रीमा, जसले गर्दाखेरि ब्याट्री धेरै खाइरहेको छैन। अनि मैले यो फुल्ली चाहिँ इको मोडमा कुदाएको र रिजेनेरेटिभ ब्रेकिङ हेर्नु छ भने पनि दुईवटा मोड तपाईँहरूले पाउनुहुन्छ रिजेन ब्रेकिङको, स्ट्यान्डर्ड र हाई। मैले चाहिँ हाई मोड राखेको कुदाएँ होइन। फेरि हामी यो गाडीलाई अब सिटीमा कुदाउन गइरहेको छौँ। सो let's go. अब हामी काठमाडौँमा कुदाएर म तपाईँहरूलाई एक्सपिरियन्स सेयर गर्दैछु है त। फर्स्टमा त गाडीमा चढ्ने बित्तिकै you will feel that यो गाडी जहाँ पनि छिर्छ, सानो सानो गल्ली होस्, जस्तो सुकै ठाउँमा होस्, मजाले सुई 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 गाडी मजाले छिर्न सक्छ होइन। अहिले पनि हेर्नुहुन्छ भने म बस्ने गल्ली चाहिँ यस्तो ठाउँमा छ जुन चाहिँ खासै धेरै ठुल्ठुलो गाडीहरू चाहिँ आउँदैन यहाँ होइन। यहाँ पनि जे होस् मजाले छिर्न सक्छ यो गाडी। र I really feel अलिकति बेसी टर्निङ रेडियस चाहिँ भइदिएको हुन्थ्यो, अलिकति धेरै पनि चाहिँदैन, थोरै एङ्गल चाहिँ अलिक बेसी भइदियो हुन्थ्यो जस्तो लागिरहेछ। हेर्न सक्नुहुन्छ स्कुटरहरू यसो राखिदिएको हुन्छ, छिरिहाल्छ। अरू गाडी भएको भए मैले त्यो ओर्लेर स्कुटर साइड लाउनु पर्थ्यो भने अब सानो सानो गाडीको फाइदा चाहिँ त्यही नै हो कि। र काठमाडौँमा अब पार्किङ नभएको ठाउँमा चाहिँ मलाई साँच्ची भन्नुपर्दाखेरि त्यो एउटा हेडेक नै लाग्छ ठुलो गाडी कुदाउनु भनेको। इलेक्ट्रिक गाडीहरूमा एकदमै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ आवाज आउँदैन भनेर भन्छ नि, जुन इन्जिन भएको गाडीमा जति आवाज आउँछ त्यो चाहिँ इलेक्ट्रिक गाडीमा आउँदैन भनेर भन्छ। र यो एटो वानमा चाहिँ अलिकति मलाई के फिल भन्दाखेरि रोड नोइज चाहिँ आउँदो रहेछ मजाले। सो रोड नोइज भनेको चाहिँ बाहिरको अब टायरको आवाज र सँगसँगै अरू अरू गाडीहरूको या मान्छेहरू बोलेको यताउति बाहिरको आवाज चाहिँ मजाले आउँदो रहेछ। टायर नोइज चाहिँ अहिले म सुनिरहेको छु राम्रोसँग। अब यो प्राइसमा तपाईँहरूले के पेड गर्नु क्या, अब यति सस्तोमा यस्तो खतरा गाडी पाइरहेछ, यति धेरै ब्याट्री भएको, त्यसमा चाहिँ तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यसको कारण चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यसको विन्डोजहरू हो। स्टियरिङ व्हिलको फिडब्याक चाहिँ एकदमै राम्रो रहेछ, सानो भएर साइज सुई साइज सुई यसको जुन एजिलिटी छ एकदमै राम्रो छ नि त। पावर पनि हेर्नुहुन्छ भने इको मोडमा पनि मजाले ओभरटेकहरू गर्नको लागि चाहिँ पावर छ। जुन हायरवाला भेरिएन्ट छ, प्रिमियम भेरिएन्ट, त्यसमा चाहिँ तपाईँहरूले सिटको एडजस्टमेन्ट चाहिँ 6 वे सिट एडजस्टमेन्ट पाउनुहुन्छ, तर त्यसमा चाहिँ मोटराइज कन्ट्रोल छ भने यो भेरिएन्टमा चाहिँ तपाईँहरूले म्यानुअल कन्ट्रोल पाउनुहुन्छ। र सँगसँगै जुन यो स्टियरिङ व्हिलको एडजस्टमेन्ट छ त्यो पनि तलमाथि मात्र पाउनुहुन्छ, अगाडि पछाडि पाउनुहुन्न। एन्ट्री लेभलको लागि चाहिँ यति हुनु भनेको पनि मलाई ठिकै हो जस्तो लाग्छ। अलमोस्ट 10 इन्चको बिचमा तपाईँहरूले डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ रोटेटेबल छैन। बिवाइडीको गाडीहरूमा जुन यो रोटेटेबल स्क्रिन हुन्छ नि त्यो चाहिँ एकदमै मिस हुन्छ यदि नभयो भने। यो स्क्रिनमा चाहिँ तपाईँहरूले एप्पल कारप्ले, एन्ड्रोइड अटो सबै वायरलेस पाउनुहुन्छ र फिडब्याक हुन्छ नि मलाई अति राम्रो लाग्यो। मलाई यो प्राइसमा यस्तो धेरै फिडब्याक हुन्छ जस्तो लागेको थिएन। लास्टै स्मुथ क्या, ल्याग नै छैन। फिडब्याक राम्रो भइसकेपछि स्क्रिन चलाउनु पनि मजा आउँछ। ओ दामी कुद्ने यार, नाइस। गाडीमा फिजिकल बटन्सहरू राखिएको छ एसीको कन्ट्रोलको लागि, which is very good. राख्नुपर्छ है आजकल गाडीहरूले जुन जे कुरा पनि यो इन्स्ट्रुमेन्ट कन्सोलमा राखिदिएको भएर मलाई आजकल त्यो चाहिँ झ्याउ लाग्न थालेछ। र चाहिने कुरा चाहिँ मलाई जस्ट फिजिकल बटन्समै भयो भने हात ठ्याक्क परिहाल्छ नि त, सो सजिलो लाग्छ। यसलाई बिवाइडी सिगल चाहिँ भन्छ है कुनै कुनै देशहरूमा, नेपालमा चाहिँ बिवाइडी एटो वान भनेर आएको छ र एटो वान, एटो टू, एटो थ्री सब आइसक्यो यार नेपालमा। लाइट अटोमेटिक रहेछ र automatic high beam low beam पनि रहेछ। यो लेभलको गाडीमा automatic high beam low beam हुनु भने चाहिँ खतरै लाग्यो मलाई। अफोर्डेबल रेटमा छ भन्दैमा सेफ्टीमा कम्प्रोमाइज चाहिँ गरिएको छैन। हुन त अलिकति एयरब्याग्सको नम्बर चाहिँ जुन प्रिमियमवाला भेरिएन्ट छ त्यसमा बेसी छ, त्यसमा 6वटा एयरब्याग छ, साइडको पिलरमा पनि एयरब्याग राखिएको छ। यसमा चाहिँ तपाईँहरूले 4वटा मात्रै एयरब्याग पाउनुहुन्छ, अगाडि फ्रन्टमा र पछाडि। क्रुज कन्ट्रोल सेट गर्ने यहाँ दिएको छ। I don't think यो एडाप्टिभ क्रुज कन्ट्रोल या त्यो केही छ होला यसमा। र मलाई त क्रुज कन्ट्रोल अन पनि गर्न आइरहेको छैन क्या लिटरली। अब खोइ कसरी अन गर्ने हो यहाँ, यो थिचिरहेको छु म होइन, के होला यसमा। मलाई क्रुज क्यानट बी एक्टिभेटेड भनेर यहाँ देखाइरहेको छ स्क्रिनमा। तपाईँहरूले यसमा इनबिल्ट स्पोटिफाई पाउनुहुन्छ र फोनमा कनेक्ट गरिसकेपछि चाहिँ यो गाडीलाई तपाईँहरूले ब्लुटुथको कनेक्सनबाट गाडीलाई अन अफ पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले एनएफसी पनि पाउनुहुन्छ। मलाई एनएफसी चाहिँ पर्सनली भन्नुहुन्छ भने एकचोटि युज गरेँ नि त, अनि अरू युज गर्नै मन नलाग्ने कि। अब चाबी पनि मैले घरमा थन्काइदिइसकेँ, ब्लुटुथहरू त युजै गरेको छैन। र एनएफसी मेरो पर्समा हुन्छ every time, as a ATM card जसरी नै एनएफसी पनि कार्ड मेरो पर्समा राखेको छु। र चाहिँ गाडी नजिक आयो त्यहाँ एनएफसी ट्याप गर्ने ठाउँमा पर्सलाई यसरी देखाइदियो अनि स्टार्ट हुने। पहिला बिवाइडी गाडीमा के हुन्थ्यो भन्दाखेरि अब गाडीभित्र छिरिसकेपछि चाहिँ यो स्टार्ट स्टप बटन छ नि, त्यो भित्र छिरिसकेपछि थिचिराख्नु पर्थ्यो क्या हरेक टाइम। अनि अफ गर्दाखेरि पनि स्टार्ट स्टप बटन अफ गरेर बाहिर गएर अफ गरिराख्नु पर्थ्यो। एनएफसीले मैले खोलेँ, भित्र छिरेँ र स्टार्ट स्टप नथिचिकन गाडी आफै स्टार्ट हुन्छ, which is good, good job BYD। मलाई पर्सनली लास्ट मन पऱ्यो यार, खोइ किन हो। यसमा तपाईँहरूले रियर भ्यू क्यामेरा मात्रै पाउनुहुन्छ, जुन चाहिँ ठिकै हो। अब यत्रो सानो गाडी छ, जहाँ पनि छिरिहाल्छ, यसो भिजिबिलिटी पनि राम्रै छ, झ्यापै हेर्ने नि। अब जहिले 360 view camera भनेर सबको बानी बिग्रिसकेको छ हाम्रो। कहिलेकाहीँ अलिकति ड्राइभर पनि हुनुपर्छ क्या, प्रपर ड्राइभर। हेर्नु अघि नै पनि म 11.1 kilowatt hour per 100 kilometer थियो, मैले यसरी कुदाइरहेको छु नि त, अब अहिले तपाईँले देखिरहनु भएको होला, मैले कुदाउने पारा त अलिकति फास्ट नै छ, ऱ्यापिड, मैले थिची थिची गरेर कुदाइरहेको छु, त्यही पनि अहिलेसम्म चेन्ज भएको छैन। 11.1 kilowatt hour per 100 kilometer नै दिइरहेको छ। नाइस नाइस नाइस, एफिसियन्सी त राम्रै छ गाडीको। फ्रन्ट will drive भए तापनि हुन्छ नि, चिप्लेको यताउति छैन, कन्ट्रोल गर्न गाह्रो भएको छ टाइपको छैन, राम्ररी नै कन्ट्रोल हुँदो रहेछ। अब कम्पेयर नै गर्नु छ भने त नेपालमा यस्तो टाइपको गाडीहरू खासै चाहिँ छैन। वुलिङ बिङ्गोहरू थियो पहिला, टाटा टिएगो इभी थियो होइन, तर तिनीहरूभन्दा चाहिँ धेरै राम्रो जस्तो लाग्छ है मलाई। Because Tata Tiago इभीको ब्याट्री र यसको ब्याट्री त कहाँ हो कहाँ क्या, यसमा नेक्सनको ब्याट्री छ क्या, नेक्सन इभी र नेक्सन इभी म्याक्सको ब्याट्री यो दुइटा गाडीहरूमा छ, प्रिमियम र लङ रेन्जवाला गाडीमा। र त्यो हेऱ्यो भने त अब कम्पेयरै गर्न सकिँदैन क्या। त्यही भएर पनि होला सायद यस्तो मन पराइरहेको मान्छेले कस्तो टाउको ठोकिँदो रहेछ है। पछाडि पनि सेन्सेसहरू राखिएको रहेछ, अब्स्टिकल सेन्सेस। अगाडि छ कि छैन हेरौँ है त, अगाडि छैन, पछाडि मात्र छ। कन्फिडेन्ट हुनु पऱ्यो क्या केटाहरू, गाडी लिइसकेपछि ड्राइभ गर्ने भइसकेपछि 360 भ्यू क्यामेरा चाहियो भनेर बसेर हुन्छ, आफू पनि त क्यापेबल हुनु पऱ्यो नि। अलराइट, म तपाईँहरूलाई एनएफसी कार्ड पनि देखाइदिइहाल्छु। सेम, खासै फरक छैन, त्यो जुन तपाईँहरूले एटिएम कार्डहरू पाउनुहुन्छ नि त्यस्तै खालको एनएफसी कार्ड छ यो। र त्यसलाई चाहिँ माथि यो ओआरभिएम छ नि बाहिरको मिरर, त्यसमा चाहिँ ट्याप गरिदियो भने लक र अनलक भइहाल्छ। यो ओआरभिएम चाहिँ अटोमेटिक फोल्डेबल ओआरभिएम छैन रहेछ कुनैमा पनि, ठिकै छ। तर गुड थिङ के हो थाहा छ, ओआरभिएमहरू पनि हिटेड छ क्या। सो कोल्ड टेम्परेचरमा कहिलेकाहीँ बाफिन्छ नि त, पुरै बाफिन्छ। सो त्यो नबाफियोस् भनेर चाहिँ बाहिरको सिसा, भित्रको सिसा, पछाडिको सिसा सब हिटेड छ। Very good. Features wise यताउति खासै धेरै भन्नुपर्ने कुराहरू त्यसमा छैन। It's a simple car, does the work. सिटीमा तपाईँहरूलाई चाहिने कुरा सबै छ। सँगसँगै कहिलेकाहीँ हाइवे राइडमा जानुहुन्छ भने पनि सबै कुरा छ यसमा। जब इभीको ट्रेन्ड भर्खर भर्खर स्टार्ट भएको थियो त्यतिखेर बिवाइडी जब नेपालमा भर्खर छिरेको थियो नि E6 लिएर, त्यतिखेर नै वो इलेक्ट्रिक गाडी राम्रो रेन्ज छ होइन, ठुलो गाडी, र अब प्रधानमन्त्रीले चढ्थ्यो त्यतिखेर होइन। अनि मलाई चाहिँ एकदम इम्प्रेसिभ लागेको थियो। त्यसपछि त्यसकै नयाँ भर्जन आइसकेपछि, ब्लेड ब्याट्रीमा आइसकेपछि हामीले त्यसलाई लिएर इटहरी गएको दिनहरू पनि मलाई अझसम्म याद छ होइन। इनिसियल टाइम थियो नि त त्यो, इनिसियल टाइममा चार्जर धेरै ठाउँमा नभएको बेलामा अब त्यसरी लगाएको थियो हामीले। अनि त्यतिखेरको डे सम्झिँदाखेरि कति धेरै भिन्नता आइसकेको छ। इलेक्ट्रिक एडाप्टेसन यति चाँडै भइसकेको छ नेपालमा र यति छ्यापछ्याप्ती बिक्री भइसक्दाखेरि चाहिँ अब बिवाइडीले पनि त्यही अनुसारले प्रोग्रेस गरेको छ। पहिलाभन्दा धेरै राम्रो सर्भिस सेन्टर्सहरू धेरै ठाउँमा बनाएको छ। सर्भिस सेन्टर्सहरूको सर्भिस पार्ट्सहरू पनि अब जस कम्पेरिटिभली अलिकति बिस्तारै कम हुँदै गएको छ पार्ट्सको प्राइसहरू भनेर भन्ने सुन्नमा आएको छ। एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर मलाई कस्टमर्सहरूले चाहिँ अलिअलि भन्नुभएको थियो पहिलाभन्दा सहज भएको छ जस सर्भिसको कुराहरू चाहिँ भनेर भन्नुभएको थियो। कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ। गाडीमा रेन सेन्सिङ वाइपर चाहिँ अटोमेटिक छैन, दुईवटा वाइपर छ अनि बोनलेस वाइपर छ। र जुन मोबाइलको होल्डर छ त्यहाँ हेर्नुहुन्छ भने यो चाहिँ प्रिमियमवालामा तपाईँहरूले यसमा वायरलेस चार्जिङ पाउनुहुन्छ। यो चाहिँ नर्मलवाला भएको भएर यसमा तपाईँले वायरलेस चार्जिङ पाउनुहुन्न। तर इफ तपाईँहरूले वायरबाट यसलाई चार्ज गर्नु छ भने पनि अब कसरी गर्ने भनेर चाहिँ म यसमा कन्फ्युज भइरहेको छु। जस्तै अब मैले फर इक्जाम्पल यो मोबाइलमा मैले वायर जोडेँ होइन, मैले यो मोबाइलमा वायर जोडिसकेपछि अब मोबाइल त राख्नु पऱ्यो, कहाँ राख्नु त? अब यसरी राखेँ भने यहाँ ठोक्किन्छ होइन, उल्टो गरेर राखेँ मैले भने पनि यहाँ अलिकति ठोक्किन्छ कि। सो त्यही भएर चाहिँ यसमा त्यस्तो अलिकति यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्यो मलाई। र अब if wire वा जोड्नेवाला पनि रहेछ भने चाहिँ अलिकति यहाँ खाल्टो भएको भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्यो मलाई। अब ठिक छ, अब यो अलि सानो सानो कुराहरू हो। हुन त सायद मेबी यो वायरलेस चार्जिङको लागि भनेर ट्युन गरेर बनाएको थियो होला, जुन चाहिँ अब यसमा छैन। अगाडि त्यो भइ नै हाल्यो भने म एकचोटि पछाडि पनि देखाइहाल्छु। र जुन पनि बिवाइडी गाडीहरूमा भएको जस्तै अब गाडी तपाईँको लक छ भने एकचोटिमा यो गाडी खुल्दैन, एकचोटि पुल गर्दाखेरि गाडी खुल्दैन। यो डोरको नबलाई चाहिँ तपाईँहरूले दुईचोटि पुल गर्नु पऱ्यो भने, गऱ्यो भने चाहिँ बल्ल यो खुल्छ। त्यो चाहिँ अब बिवाइडीको सेफ्टीको लागि गरे हो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ नर्मल मिनरल वाटरको 1 लिटरको बोतल चाहिँ मजाले हाल्न सक्नुहुन्छ। त्योभन्दा ठुल्ठुलो बोतल हाल्नु पऱ्यो भने चाहिँ यहाँ गाह्रो हुन्छ। तपाईँले यसमा युएसबी ए र युएसबी सीको पोर्ट पाउनुहुन्छ। बिचमा 12 भोल्टको सकेट पनि छ र यहाँनिर चाहिँ मेमोरी कार्ड हाल्न सक्नुहुन्छ। बिचमा चाहिँ अलिकति ठाउँ छ केही सामानहरू राख्नको लागि। सो पछाडि बस्नु पर्दाखेरि चाहिँ कम्फर्टेबल छ सिट्सहरू, मजाले कम्फर्टेबली तपाईँहरू बस्न सकिरहनु भएको छ। अगाडि मेरो प्यासेन्जर जसरी बसेको थियो त्यो सिटको पोजिसनमा हेर्नु छ भने चाहिँ अझै पनि लेग रुम टन्नै छ है, अनि हेडरुम पनि टन्नै छ। चाहिँ 5'8 भएको भएर जस तपाईँ हेर्न सक्नुहुन्छ हेडरुम यति बाँकी छ होइन।
इलेक्ट्रिक प्लेटफर्ममा भएको गाडीहरूको फाइदा चाहिँ यही हो, यसमा चाहिँ स्पेस युटिलाइजेसन एकदमै राम्रो भएको हुन्छ होइन। इफ तपाईँहरूले सेम यस्तै खालको गाडी इफ इभी प्लेटफर्ममा छैन र कन्भर्टेड गाडी हो भने चाहिँ त्यसमा अलिक स्पेस युटिलाइजेसन राम्रो हुँदैन थियो र यति धेरै लेग रुम चाहिँ तपाईँहरूले पाउन चाहिँ इम्पोसिबल थियो। यहाँनिर ल्यापटपको पाउच पाउनुहुन्छ हरेक दुइटै सिटमा। स्पेस युटिलाइजेसन एकदमै राम्रो छ। पछाडि चाहिँ युएसबीको पोर्टहरू छैन रहेछ। पछाडि if charge गर्नु छ भने अगाडिबाटै तार तान्नुपर्छ। यहाँ तपाईँहरूले ह्यान्डल पाउनुहुन्न, के भन्छ यसलाई, आर्मरेस्ट पाउनुहुन्न। सिट स्ल्यान्टेड नै छ, अलिकति एङ्गुलर नै छ, जसले गर्दाखेरि मजाले ढलेर तपाईँहरू हिँड्न सक्नुहुन्छ होइन। जुन पनि बिवाइडीमा चाहिँ मलाई अलिक युनिक लाग्ने भनेको चाहिँ यसको सिटमा जुन यो हलो स्पेस हुन्छ त्यो चाहिँ अलिक युनिक लाग्छ। र अर्को कुरा भनेको चाहिँ रात परेको बेलामा यता सामान खोज्नु पऱ्यो भने यहाँ मात्र दुईवटा लाइट छ, पछाडि चाहिँ तपाईँहरूले लाइट पाउनुहुन्न। सो राति चाहिँ अलिकति समस्या हुनसक्छ, टर्च लाइट बालेर नै सामानहरू खोज्नुपर्ने हुन्छ। पछाडि पनि लाइट भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो जस्तो लागिरहेछ मलाई। सायद हायर भेरिएन्टमा छ छैन त्यो चाहिँ मैले हेर्नै पर्छ, यसमा चाहिँ छैन रहेछ। यो अलिकति एङ्गुलर भएको भएर चाहिँ यसमा तपाईँहरूले दुईवटा सुटकेस चाहिँ उठाएर राख्न सक्नुहुन्न। त्यो सुटकेसलाई इफ यसरी फोल्ड गर्नुभयो भने चाहिँ तल यसरी होरिजेन्टल पारामा चाहिँ तपाईँले एउटा सुटकेस चाहिँ यसमा राख्न सक्नुहुन्छ। त्योभन्दा बाहेक अलिकति साइड साइडमा ठाउँ पनि बच्छ है त। बिवाइडीको यो एटो वान खिच्दाखेरि मलाई जति रमाइलो भयो नि, मलाई आफै नै किन्नु किन्नु लागिसकेको छ। सो तपाईँहरूलाई पनि यो गाडीलाई किन्न मन छ या टेस्ट ड्राइभ गर्न मन छ भने चाहिँ नजिकैको बिवाइडीको सोरुममा गएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। Thank you so much for watching till the end. यस्तै रमाइलो भिडियोहरूको लागि चाहिँ च्यानल हेर्दै गर्नुहोला र नेक्स्ट कुन गाडीको तपाईँ रिभ्यू चाहनुहुन्छ please let me know in the comments. Till then bye bye and take care.